गएर हामीले यहाँ प्लान्टहरू राखेर फुलहरू राखिसक्यो, यसलाई चाहिँ हरियो परियो फुलै फुलले ढाकिसकेपछि यो पनि चाहिँ यसलाई चाहिँ अब कुन तरिकाले प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ त्यो पानीको कथालाई चाहिँ प्रस्तुत गर्ने हो कि ताकि यहाँ अब ज्येष्ठ नागरिक आएर भिजिट।
नमस्ते। यहाँ सम्पूर्ण हाम्रो एकदम कर्मठ, हर बखत होइन, दिनरात नभनी, झरी बादल नभनी दौडेर चाहिँ हाम्रो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा दर्पणको रूपमा प्रस्तुत गर्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई सर्वप्रथम त म नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु। साथै यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। एउटा म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म ढुङ्गै मात्रै बोकेको, डोकै मात्रै बोकेर हिँडेको देखिरहनु भएको थियो होइन। एउटा जिम्मेवारीले गर्दाखेरि आज तपाईँहरूको अगाडि चाहिँ प्रस्तुत हुँदैछु। त्यसमा पनि अब भन्नुपर्ने कुराहरू कति छुट्ला, नहोला, पुरा नहोला, त्यसको लागि क्षमा याचना गर्दै मैले अब मेरो कुरो चाहिँ सुरु गर्दैछु। यो एउटा हाम्रो माननीयज्यू हरप्रसाद चाम्ताङज्यूले थाल्नुभएको एउटा अभियान मध्येको एउटा पुण्यको अभियान भन्छु म यो ज्येष्ठ नागरिक मनोरञ्जन चाहिँ, किनभने यो खालको पार्क अहिलेसम्म निर्माण भएकै छैन। उहाँले एउटा ज्येष्ठहरूलाई सम्मान होस् भनेर चाहिँ यो पार्कको लागि परिकल्पना गरेर चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा समितिमा राखेर चाहिँ यो कार्य अगाडि सार्नु भएको थियो। त्यसमा हामीले जानी नजानी होइन हाम्रो तर्फबाट दिइरहेको छौँ। त्यसमा हाम्रो डिजाइनरज्यू भयो, यहाँ हाम्रो हुनुहुन्छ सब इन्जिनियर दाजुहरू, धेरैजनाको एउटा मेलमिलाप, एउटा सहयोगको भावनाले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी हाम्रो त्यसमा पनि हाम्रो यस एक वर्ष अगाडि चाहिँ यो सुरु भएको यहाँ यस्तो थियो कि तपाईँहरूलाई पनि थाहा नै छ होइन, एउटा जङ्गल थियो, झोड जङ्गल थियो, एकदम नै झाडी थियो। त्यो झाडीलाई फाँडेर चाहिँ यस्तो बनाउन आइपुग्दाखेरि हामीलाई एक वर्ष लागिरहेछ। त्यो सुरुदेखि चाहिँ अहिलेसम्म पनि निरन्तर गरिराख्नु हुने हाम्रो आदरणीय दाजु, ज्येष्ठ दाजु दिदीहरू, साथै अब भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको सम्मान होस् भन्ने हेतुले पनि हामीले चाहिँ यो भोलि एउटा एनिभर्सरीको रूपमा पनि मनाउन गइरहेको छौँ होइन। त्यो कुरा पनि अलिकति जानकारी गराइहालेँ। अनि यसमा चाहिँ हामीले अब धेरै संरचनाहरू बनाइसकेको छौँ, त्यसको बारेमा चाहिँ म जाँदैछु। अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क प्रेस विज्ञप्ति भनेर चाहिँ यहाँ छ। यस पार्कको निर्माण समितिले जिम्मेवारी पाइसकेपछि काम सुरु गरेको आज एक वर्ष भएको छ। आज एक वर्ष हुन्छ, भोलि चाहिँ हाम्रो हुन्छ। भोलि भदौ 3 गते 2083 सालको दिन यस पार्कको निर्माण कार्य सुरु गरेको एक वर्ष पुरा भएको हुनाले यसै पहिलो वार्षिक काल पुरा गरेको अवसरमा हामीले आज यस प्रेस मिटको आयोजना गरेका छौँ। यस प्रेस मिट मार्फत हामीले हजुरहरूलाई आजसम्म भएको आर्थिक गतिविधि, प्रोजेक्टमा काम भएको जानकारी र अहिलेसम्म के के भइसक्यो र के के हुन बाँकी छ र आउने दिनमा हामी काम कसरी अगाडि बढाउँदैछौँ भन्ने जानकारी दिनेछौँ। संरचना निर्माण सम्बन्धी जानकारी एकमा भयो होइन। दुईमा प्यारामिटर फुटपाथ चाहिँ हाम्रो 52वटा छ यहाँ हाम्रो वरिपरि। आराम घर दुईवटा, आराम घर चाहिँ हाम्रो दुईवटा होइन तिनवटा छ, तिनवटा छ आराम घर, दुईवटा सानो छ, एउटा ठुलो छ। गोलो चौतारी जम्मा 6वटा छ, लोटस हट 4वटा, लोटस हट यही नै हो। अनि गल्फ चौतारीहरू 3वटा छ, सानो बेन्च 78वटा छ, सानो गमला अहिलेसम्म 40वटा छ, तर गमलाहरू अझै बन्ने क्रम छ। छाना भएको बेन्च चाहिँ 54वटा बनेको छ। अनि अरू बाँकीहरू पनि थुप्रै नै बनेको छ, तर हाम्रो अहिले यति चाहिँ यो हाम्रो उसमा जनाउनु भएको रहेछ। यसो भन्दै मैले अब ढिलो नगरी के गरौँ भने हाम्रो कोषाध्यक्ष हजुर अरू बन्ने संरचनाहरू, अब बन्ने संरचनाहरू चाहिँ बहुजातीय चौतारी, घन्टाघर, दक्षिण भ्यू पोइन्ट भनेको तल बन्दैछ, फाउन्टेन गेट पनि तल तलै बन्छ। मेन गेट त यहाँ भइहाल्यो, प्रतीक्षालय भनेको चाहिँ मेन गेटको पछाडिपट्टि हुन्छ। अनि शिलान्यास स्ट्यान्ड, त्यो चाहिँ जुन चाहिँ हाम्रो सरले 2 गते शिलान्यास गर्नुभएको छ, त्यो ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ हामीले त्यहाँ राखेर स्ट्यान्ड बनाएर चाहिँ चौतारी बनाइनेछ। साथै राई घर बन्नेछ, याखा घर, मगर घर र अन्य सानातिना संरचनाहरू पनि बन्नेछन्। जस्तै कि यहाँ हाम्रो लिम्बू घर दुईवटा बनेको छ, त्यस्तै राईहरू याखा घरहरूले पनि चाहना राख्नुभएको छ, उहाँहरूले पनि उहाँहरूको उसमा पनि घर बन्छ भने हाम्रो यो बाटो छ, यो बाटो पनि अब बन्न बाँकी छ, टोयलेट छ, तल एरिनाहरू बाँकी नै छ। यसरी अहिले चाहिँ मैले यति भने, अरू जानकारी अहिले भरे डिजाइनरज्यूले दिनु नै हुनेछ। यसो भन्दै मैले चाहिँ अब हाम्रो यो आयव्यय सम्बन्धी जानकारी दिन चाहिँ हाम्रो कोषाध्यक्ष चन्द्रकला राईज्यूलाई चाहिँ, ए याखाज्यूलाई चाहिँ यो चाहिँ हस्तान्तरण गर्दैछु है। ल हस्।
साथै माला पनि उहाँले हस्तान्तरण गरिदिनु होला।
ए हस् हस् भइहाल्छ।
नमस्कार सम्पूर्णमा, म चन्द्रकला याखा खामसाङ लिम्बू। आज यो ज्येष्ठ नागरिक पार्कको कोष अध्यक्ष भएको कारणले म अलिक यहाँ पैसा आएको र खर्च भएको विवरण भन्नु गइरहेछु। र जम्मा उठेको पैसा अहिले हाम्रो टोटल 2,98,19,045 रुपियाँ जम्मा रकम हाम्रो उठेको छ। र खर्च भएको जम्मा हाम्रो अहिले खर्च भएको अब म भन्नु गइरहेको छु। रिटेनिङ वाल र लेखापढी सामग्री स्टोर र बनाएको र किचन सामग्रीमा 45,39,071
71 71।
रुपियाँ खर्च भएको छ सामग्रीमा। अनि खाजा खर्च संरचनामा अनि खाजाको चाहिँ 5,91,600 रुपियाँ 13 रुपियाँ।
संरचनामा हो त्यो चाहिँ।
अनि
सोसाइटी
संरचनामा 2,30,96,056 रुपियाँ भएको छ।
32 21।
जम्मा खर्च 2,81,97,216 रुपियाँ भएको छ। र जम्मा टोटल अहिले हामीसँग रहेको पैसा चाहिँ
21 29।
16,21,829 रुपियाँ रहेको छ। सम्पूर्ण यो दाजुभाइ दिदीबहिनी अझ यो किन धन्यवाद दिन चाहन्छु। देश विदेश रहनुहुने सबै सम्पूर्णले हामीलाई यसरी सहयोग गरेर पार्कहरू बनाउनुमा हामीलाई साथ सहयोग गर्नुभएको छ। र अब यसमा धन्यवाद दिने चाहिँ अझै श्रमदाताज्यूहरू, ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नु आउनेहरू दिदीबहिनीहरू, ज्येष्ठ नागरिक अब हामी भन्दा पनि अब ज्येष्ठहरू आउनुभएको छ र देश विदेश रहनुहुनेले आजसम्म यत्रो सहयोग गरेर हामीलाई यति धेरै एक वर्षमा हामीलाई यति धेरै सहयोग गरेर उहाँहरूले हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। त्यसमा उहाँहरूलाई सम्पूर्ण देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसरी सहयोग गर्नुहोला। अझै पनि हामीलाई सहयोगको खाँचो नै छ, काम धेरै बाँकी छ, सहयोग गर्दै गर्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरू आज तपाईँहरू भएर यति हामीलाई सहयोग, यो मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिनुपर्छ। र अब होइन, हामी यसरी सहयोग उठ्नु र जुट्नुको लागि तपाईँहरूको हात पनि छ। सम्पूर्ण पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरूलाई पनि सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा हाम्रो पार्क बनिनु, धरान हाम्रो धरान राम्रो धरान बनाउनुमा सहयोग गरिदिनु भएको छ। त्यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण दाजुभाइ यहाँ हामीलाई श्रमदाताज्यूहरू, सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अब होइन, अलिकति हाम्रो अब अध्यक्षज्यूले पुरै बोल्नुहुन्छ, हजुर केही कुरा राख्नुहुन्छ उहाँले।
थोरै के कुराहरू भन्नु होला न।
सुहाउनु परेको छैन।
सुहाउनु त पर्दैन, हामी काम गर्ने मान्छे त्यसरी त्यति सुहाइहाल्नु पनि परेन होइन। तर के गर्नु,
हामी त पक्का है काम गर्ने मान्छे हो।
ल नमस्कार। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
र यहाँ हाम्रो डिजाइनर सर हुनुहुन्छ, मेरो सिनियर दिदी बहिनीहरू हुनुहुन्छ। हामी ज्येष्ठ नागरिक पार्क बनाइराखेका छौँ, बनाउँदैछौँ, बनाउने क्रम अझै जारी छ। यसै क्रममा हामीले सुरु गरेको ठ्याक्कै एक वर्ष भयो। यो एक वर्षको अवधिमा हामीले धेरै संरचनाहरू बनाइसकेका छौँ। यो धेरै ठुलो एउटा के भन्छ उपलब्धि भन्न चाहन्छौँ हामी चाहिँ, किनभने हामी जस्ता मान्छेले जानी नजानी होइन गरिराखेको छौँ, कोसिस गरेको छौँ। किनभने हामी दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको भएर हामी दिदीबहिनीहरू मात्रै नभए पनि दाजुभाइहरू सबैजनालाई हामीले सहयोग गर्नुभएको छ। त्यही भएर हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। हाम्रो लागि चाहिँ सफल भएको छौँ जस्तो लागेको छ। र हामी अहिले लगभग हामी 70%मा आइसकेको छौँ। अब बाँकी केही 30-35% जस्तो अथवा 30% चाहिँ छ हामीसँग अब अझै काम बाँकी। र हामीलाई यहाँ धेरै प्रकारको सहयोगहरू जुटाउनु हुने, ल्याइदिनु हुने तपाईँहरू नै हो। तपाईँहरूले गर्दाखेरि हामी एकदमै आभारी छौँ, एकदमै खुसी पनि लाग्छ हामीलाई तपाईँहरूको साथ पाउँदा। हामीले यो ठाउँ यस्तो होला भन्ने त हामी आफैले पनि सोचेको थिएनौँ। र यो किन यस्तो भयो होला भन्दाखेरि मेरो अनुभवमा चाहिँ यो हाम्रो बाबुबाजेहरू हिँडिराखेको बाटो, पितृहरू हिँडिराखेको बाटो पहिला भएको भएर पनि होला, सबैलाई इन्ट्रेस्ट भएको, हामीले पनि केही बनाऊँ, हाम्रो बाबुबाजेहरू हिँडेको बाटोमा हामी पनि एउटा चौतारा बनाऊँ, एउटा केही न केही चाहिँ हामीले पनि बनाऊँ हाम्रो बाबुबाजेको नाममा भन्ने पनि भयो होला जस्तो लाग्छ मलाई। त्यही भएको भएर धेरै हामीलाई साथ सपोर्ट हाम्रो दाताहरू देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र अब हामी यो काम गर्दै गर्दा हामीलाई जे पनि हामीलाई के भन्छ यो दाताहरू मात्रै हो, दाताले मात्रै यहाँसम्म आइपुगेको छ। हामीसँग केही छैन, हामीले केही गर्न सक्दैनौँ। हामीसँग हामीले केही अब के भन्छ हामीसँग नगद हामीले के गर्न सक्दैनौँ। हामी पुरै हामी चाहिँ दाताबाट मात्रै आशा हो हाम्रो होइन। दाताले धेरै माया गरिदिनु भएको छ, धेरै देश विदेशबाट। हिजो अस्ति भर्खरै एकजना बहिनीले कुवेतबाट पनि, कुवेत ठाउँमा गएर त्यस्तो दुःख गरेर पनि हामीलाई 20,000 पैसा पठाइदिनु भएको छ त्यति टाढाबाट। त्यस्तो एउटा हाम्रो चेली त्यस्तो एकदमै उहाँले आँटेर सोचेर थोरै खर्च छुट्याएर पठाइदिनु भएको छ कुवेत ठाउँबाट पनि। त्यो भएको भएर हामीलाई धेरै कुराहरू आलोचनाहरू पनि नआउला भन्नु पनि सकिँदैन। त्यो कुराहरूको पछि पनि हामी लाग्दैनौँ, त्यो हामी त्यस्तो बालै राख्दैनौँ भन्नु पनि चाहेँ। भर्खरै हामीलाई एकजना भाइले युकेबाट थोरै पैसा पठाइदिनु भयो। उहाँले चाहिँ के भन्नुभयो भने मैले के गर्नु सक्छु केही सहयोग भन्दाखेरि सरले चाहिँ भन्नुभएको रहेछ केही टी सर्टहरू बनाइदिनुहोस् भन्नुभएको रहेछ। त्यही भएको भएर उहाँले चाहिँ भेस्टहरू ज्येष्ठ नागरिक पार्कको भेस्ट चाहिँ यही भेस्टहरू हो यो बनाएर हामीले जति पनि अलिकति असजिलो भयो होला धेरै दिदीबहिनी दाजुभाइहरूलाई, तर पनि मेरो विचारमा चाहिँ सोचेँ, सल्लाह पनि गऱ्यौँ हामी। जति सुरुवातमादेखिको यहाँको लुडो भन्नुपर्छ, यहाँको हिलो घारी फाँड्दै आउनुभएका सुरुदेखि नछोडिकन सुरुदेखि आफूले एकदमै मेहनत गरेर गर्दै आउनुभएकोहरूलाई हामीले नम्बर 1मा राख्यौँ। त्यही भएर अनि निरन्तर आइराख्नेहरूलाई पनि राख्यौँ। त्यसले गर्दाखेरि हामीले त्यसरी नाम छुट्याउँदा नाम लेख्दै लेख्दै राखेर हामीले हिजो मात्रै हामीले टी सर्टहरू बाँडेका छौँ। अन्यथा नसोचिदिनु होला, किनभने त्यो टी सर्टहरू भनेको सीमित मात्रै थियो। चाहना छ नि सबैलाई दिने, तर के गर्ने हामीसँग त्यस्तो हामीले छाप्ने पैसा पनि छैन। भनिसकेँ मैले, दाताकै भरमा छौँ हामी, खाजा पानी दाताकै भरमा होइन। त्यो भएको भएर अन्यथा नसोचिदिनु होला। हामीले बाँकी नपुगेकाहरूलाई हामी फेरि पनि यसरी नै दाता आउनुहुनेछ भन्ने आशा राख्छु।
र मैले चाहिँ सबै कुरा उहाँहरूले भनिहाल्नुभयो, मेरो त त्यस्तो धेरै कुराहरू पनि छैन। तर पनि अब हाम्रो यो मैले अनुरोध गर्नु के चाहेँ भने हाम्रो एरिना छ, यो बाटो 10 फुटको बाटो हाम्रो कति 110 मिटर लम्बाइ छ हाम्रो। त्यसमा म अनुरोध गर्न चाहन्छु, दाताहरू कसै हुनुहुन्छ भने इच्छा उहाँहरूलाई भागी लाउनु पर्दाखेरि पनि हुन्छ होइन। भाग लाउँदाखेरि 5 मिटरको दरले भाग लाउँदाखेरि पनि 22 जनालाई पर्दो रहेछ। 22 जनालाई 1 लाख होइन 93,000 मात्रै पनि पर्दो रहेछ। त्यसले गर्दाखेरि पर व्यक्तिलाई, त्यसले गर्दाखेरि यसमा पनि हामी तपाईँ हामी सबैजना हामी एकदमै पारदर्शी भएर काम गरौँ।
पर व्यक्ति एकजना।
दाताहरूकै भरोसा आशा मैले अनुरोध गरेँ। र अब यहाँ हाम्रो साह्रै धेरै पनि छैन, अब भन्दा पनि 30% चाहिँ छ। र सबै कुरा त हाम्रो सरले नै बताइहाल्नुहुन्छ र मैले पनि यति नै भन्न चाहेँ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। आज त हामी दुई तिनचोटि भेट भइसक्यौँ है। सबैभन्दा पहिला त यहाँ हाम्रो अध्यक्ष दिदीले अनि हाम्रो कोषाध्यक्ष बहिनीले, यता सचिव दिदीले सबै कुरा भनिसक्नु भएको छ, प्रिटी मच इन्फर्मेसनहरू दिइसक्नु भएको छ। र यो एक वर्ष अगाडिको ठाउँ र अहिले हेर्दाखेरि म आफै पनि यहाँ आयो भने एकछिन त अल्मलिन्छु के, कसरी कहाँबाट के भयो भनेर के। किनभने यो हामीले सुरुमै तपाईँको सबै एकैचोटि डिपिआर निकाल्नु पोसिबलै थिएन क्या तपाईँको, किनभने डिपिआर निकाल्नु छ, डिपिआर अनुसार काम गर्नुपर्छ। त्यतिखेर चाहिँ कति राम्रो राम्रो कुराहरू गुमाउनु पर्ने हुन्छ क्या तपाईँको। तर हामीले सुरु गर्दै जाँदाखेरि सुरुमा एउटा यो पेरिमिटरको एउटा सिम्पल डिपिआर चाहिँ गऱ्यो, त्यसपछि अरू कुरा चाहिँ हामीले बिस्तारै बनाउँदै लगेको हो होइन, आइडियाजहरू बिस्तारै जोड्दै गरेको हो। अनि त्यसले गर्दाखेरि चाहिँ डिजाइनहरू जोड्दै जाँदाखेरि चाहिँ त्यसको सुन्दरता थपिँदै गयो। अनि हामीले हरेक डिजाइन बनाउँदै जाँदाखेरि प्रायः सुरु सुरु डिजाइन बनाउँदै अलिकति कन्ट्रोभर्सी पनि भइएको थियो, अलिकति टिका टिप्पणी पनि भएको थियो। जस्तो हाम्रो गोलो घर सुरुमा बनाउँदाखेरि पोल धेरै भयो, पोल ठुलो भयो भन्ने कुरा पनि आएको थियो। तर एज अ डिजाइनरको रूपको हाम्रो डिजाइनिङ गर्ने मान्छेको हेराइ नै अर्कै हुन्छ क्या तपाईँको। त्यो डिजाइनको हेराइ र यता सर्वसाधारण हेराइमा कहिले नमिल्दो रहेछ भने मैले यहाँ आएर सिक्न पाएँ होइन। सुरुमा मैले यो कुराहरूमा अलिक कडा तरिकाले डिफेन्स गरेँ, तर पछिबाट चाहिँ हाम्रो कुराहरू मिल्दै जाँदाखेरि सजिलै भयो। जस्तो अब यो गोलो घर भनेको त्यहाँ बसेर तपाईँहरू कन्भर्सेसन गर्दा तपाईँहरूसँग एक आपसमा त्यो आवाज मजाले स्प्रेड हुन्छ कि, अनि त्यो बाहिर धेरै पनि जाँदैन, त्यो खालको डिजाइन हो खासमा यो। त्यस्तै गरेर हाम्रो आराम घर बनाउँदाखेरि आराम घरको छाना कालो छ र त्यसमा पनि निकै धेरै टिका टिप्पणीहरू आएको थियो, अब मन्दिर जस्तो देखियो अथवा यस्तो उस्तो भनेर होइन। तर पछिबाट चाहिँ काम गर्दै जाँदा फिनिसिङ हुँदै आउँदाखेरि चाहिँ अहिले हामीले गरेको यो डिजाइनहरूमा सबैभन्दा धेरै बाहिरबाट एकदमै राम्रो कम्प्लिमेन्ट आएको चाहिँ त्यही आराम घर छ क्या तपाईँको। त्यो चाहिँ किन यो अलिकति ओरिएन्टल डिजाइन जापानिज थिमहरूलाई चाहिँ टच गरेर बनाएको कारणले गर्दा त्यो फिनिसिङ भएपछि मात्र कस्तो देख्छ भन्ने कुरा आयो। र मैले ओभरअल भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो यहाँ जति पनि डिजाइन गरेको छौँ यो डिजाइनहरू चाहिँ सुरुमा अलिकति अकडै नै देख्छ, अप्ठ्यारो नै देख्छ, तर पछि समय बित्दै जाँदा चाहिँ हामी ब्लेन्ड इन हुँदै जाँदा त्यो राम्रो देखिन्छ। त्यही कुराहरू चाहिँ यहाँ हामीले एकदम राम्रो अनुभव गर्न पाएको छौँ र आशा छ आउने दिनहरूमा बनेको कुराहरू पनि यही खालको वातावरणले चाहिँ यसलाई अझै सुन्दर बनाउँछ होला। र अब हाम्रो अहिले यो ओभरअल पार्कमा चाहिँ हामीले बनाउँदै जाँदा अब बिस्तारै हामीले गार्डनिङको कामहरू पनि गर्दैछौँ, फुलहरूको फिनिसिङ कामहरू, गार्डनहरू, पकेट गार्डनहरू पनि बनाउँदै जाँदैछौँ। र पकेट गार्डनहरूमा पनि कोही दाताहरू इच्छुक हुनुहुन्छ भने त्यसको लागि पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र अर्को कुरा हाम्रो एरिनाको तपाईँको सिटिङ एरियाहरू पनि तपाईँको डिजाइन भइसकेको छ। टोइलेटको पनि हामीले पहिला लेआउट गरेर त्यसको लागि पनि हामीले ग्रुप दाताहरूको लागि पनि आह्वान गरेर दाताहरू एक दुईजना आउँदै हुनुहुन्छ। बाटोको अघि अध्यक्ष दिदीले भनिसक्नुभयो। हाम्रै अगाडि एउटा चौतारी, बहुजातीय चौतारी बनाउँदैछौँ। त्यो बहुजातीय चौतारी भनेको चाहिँ यो होल पार्कलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्ने प्लस हामी एउटा युनिटी हो भन्ने कुराको एउटा अर्थ दिने चौतारी हो। त्यो सायद कहीँ पनि अहिलेसम्म बनेको छैन, हामी पहिलोचोटि बनाउँदैछौँ। अब यो 2-3 महिनामा नै सुरु गर्छौँ। आशा छ त्यतिन्जेल अरू कसैले बनाइ त हाल्दैन होला। त्यही भएर डिजाइन चाहिँ मैले ननिकाल्नु कारण त्यो पनि एउटा चाहिँ अलिकति भएछ। त्यस्तै गरेर हाम्रो घन्टाघर पनि बन्दैछ।
घन्टाघर पनि त्यसको डिजाइन निकाल्छ। पहिला यहाँ बनिनेवाला थियो यो हाम्रो यो जोडीघरको अगाडि, तर अहिले चाहिँ माथि बनाउने कुरा भइरहेको छ, कारण त्यहाँ हाम्रो कामहरू डिस्टर्ब हुन्छ। त्यस्तै गरेर अरू अरू कुराहरू पनि हाम्रो एउटै स्पिडमा जाँदैछौँ। कुन भन्नुभयो? त्यस्तै गरेर हामी एउटै रफ्तारमा जाँदैछौँ होइन। अनि यो रफ्तारमा जाँदै गर्दा कतिपय एमेन्डमेन्टहरू आउँछ, हाम्रो चेन्जेसहरू आउँछ होइन, त्यो पनि छ। र अहिले हालैमा तपाईँहरूले सानो गमला एकदम धेरै देख्नुभएको छ। गमला सानो गमला अझै धेरै बनाउँदैछौँ हामीले। यो 7,500 पर्ने गमला चाहिँ एज अ डोनरको शिलालेखदेखि लिएर प्लान्टहरू सबै त्यसमै गर्ने, त्यसको लागि पनि इच्छुकहरूले हामीसँग जोडिँदा हुन्छ होइन। अनि त्यसै गरेर हाम्रो एउटा अलिक इन्ट्रेस्टिङ पार्ट हो र अलिकति अहिले बनाउन लागेको भनेको चाहिँ हाम्रो अध्यक्षज्यूले जुन गाग्री बोक्नु भएको थियो, त्यो गाग्रीको प्रतिमा पनि बन्दैछ र त्यो गाग्रीको प्रतिमा चाहिँ हामीले यो जोडीघरको अगाडि बन्दैछौँ। र यो अहिले एनिभर्सरी टी सर्टमा हेर्नुभयो भने, एनिभर्सरी टी सर्टमा हेर्नुभयो भने यो अगाडि तपाईँको जोडीघरको अगाडि देख्नुहुन्छ क्या डिजाइन यहाँ, यही डिजाइन चाहिँ यहाँ बन्दैछ तपाईँको। यसको मूर्ति चाहिँ हाम्रो धीरज भाइले बनाउँदै हुनुहुन्छ र यो सार्वजनिक अहिले हामीले फाटाफुटो सोसियल मिडियामा त गरेको छौँ, तर फुल्ली सार्वजनिक चाहिँ गरेको छैन, किनभने त्यहाँ अझै अलिकति मिलाउन बाँकी छ। त्यसरी चाहिँ हाम्रो विभिन्न काम हुँदैछ। अब तपाईँको अनि अर्को चाहिँ हाम्रो यहाँ हाम्रो ठुलो पोन्डमा चाहिँ अब माछा हाल्ने बेला हुन आँट्यो, तर हामीले चाहिँ माछा हाल्नुभन्दा अगाडि एउटा ठुलो बृहत कोही माछा एक्जिबिसन गर्ने कि भनेर त्यो पनि सरसल्लाह गर्दैछौँ। विशेष गरी कोही पायो भने कसरी ल्याउने, किनभने त्यो एउटा माछालाई नै 12 टु 25 हजार पर्छ होइन। त्यस्तो माछा यहाँ चाहिँ 100-150वटा खेलेको देख्दा त एउटा स्वर्गिक उनै देखिन्छ नि त होइन। तर त्यसको लागि चाहिँ गर्नु सकिन्छ कि सकिँदैन भन्ने हामी एस्टिमेसनमा जाँदैछौँ र त्यो भएपछि हामी यहाँ समितिसँग कुरा गरेर त्यसलाई पनि अगाडि बढाउँछौँ। र अन्यमा चाहिँ तपाईँको हाम्रो अब अगाडि गेटदेखि लिएर प्रतीक्षालयदेखि लिएर यो सबै कुरालाई हामी बिस्तारै बिस्तारै अगाडि बढाउँदैछौँ। हुन त यहाँ हामीलाई एक किसिमको सुझाव पनि आइरहेको छ, अब यसलाई छिटै सक्नु, किनकि तपाईँ भनेको माथि सुम्निया पारमा पनि जानुपर्छ भन्नुभएको छ। तर हामीले भन्नाले मैले चाहिँ माथि पनि म्यानेज भइरहेछ, यहाँ पनि म्यानेज भइरहेछ। हाम्रो सुपर टिम दिपेन दाई र हाम्रो दिपक भाइहरूको जुन टिम छ, यो सुपर टिमले तलमाथि नै हामीले कसरी गर्ने भन्ने कुरामा छलफलहरू त्यही अनुसार काम पनि भएर छ। अझ जेन्जी पनि अब अलमोस्ट सकिन लागिसकेको छ। त्यहाँ अब एकैचोटि जेन्जीमा चाहिँ तपाईँको 6-7वटा चौतारी पनि बन्दैछ। त्यो तरिकाले हामीलाई कामलाई चाहिँ बाँडफाँड गरेर मिलाएर गर्दैछौँ। त्यसले गर्दाखेरि यो कामलाई छिटो सक्नु भन्दा पनि यसलाई चाहिँ most beautiful park in Nepal भनेर पहिला नै हामीले भनिसकेका छौँ। र ब्युटिफुल पार्क बनाउनको लागि चाहिँ सानो सानो कुराहरू याद गर्नुपर्छ। तपाईँहरू यहाँ घुम्नुभयो भने के अरे सानो सानो कुरा याद गर्नु भने त्यो कुरा यसरी यता राखेको उता राखेको सबै कुराको चाहिँ हामीले यहाँ फिनिसिङ डिजाइनको लागि रेडी गर्दैछौँ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले हामी अगाडि बढ्दैछौँ। र आज संसारभर हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अझै पनि हाम्रो पार्कमा हजुरहरूले केही इन्ट्रेस्ट गर्नुभएको छ, केही जोडिनु भएको छ भने हामीलाई इन्क्वायरी गर्नुहोला। हामी हजुरहरूलाई सक्दो सहयोग गर्ने र साथमा जोडिने चाहिँ प्रयास गर्नेछौँ भन्दै मेरो केही शब्दहरू यति नै राखेँ र अब हामी फ्लोर ओपन गरौँ होला है।
फ्लोर ओपन हजुरहरूलाई स्वागतम।
ल, हजुरहरू केही क्वारी छ भने चाहिँ सोध्नु सक्नुहुन्छ ल।
तपाईँहरू यहाँ छ हेर्नुहोस् है भनेर फाइले ठेलीले देखाइदियो होइन। अब सबैलाई देखाउनु त परेन, तर यति भइरहँदाखेरि त्यो पनि सपोर्टिङ बिलहरू भन्छ है।
होइन, त्यो चाहिँ यस्तो छ तपाईँको, अझ यसको ब्रेकडाउन र बिल भरपाई अनि इच एन्ड एभ्री रिपोर्टिङ चाहिँ हाम्रो यो जुन क्लोजिङ उसमा हुन्छ त्यतिखेर चाहिँ प्रस्तुत गर्छौँ त्यो चाहिँ।
ठिकै छ त्यो।
त्यसमा किनभने यो कतिपय चाहिँ तपाईँको अन the way छ, कतिपय हुँदैछ, कतिपय कम्प्लिट हुन बाँकी छैन। त्यसले गर्दा बिलहरू चाहिँ चिटिक्क फिनिसिङ एकैचोटि आउन गाह्रो हुन्छ क्या तपाईँको।
अब हामीहरूले कतिपय यहाँको रिपोर्टिङ गर्दाखेरि भिडियो फुटेजहरू बनाएर सामाजिक सञ्जालतिर लगाउँदाखेरि कतिपय दर्शकहरूले चाहिँ संरचनाहरू एकदम बाक्लो भयो, एकदमै कन्जस्टेड भयो, किचिङ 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 भनौँ नेपाली भाषामा त्यो खालको देखियो भन्ने कुरा छ। यहाँ अझै पनि थप्दै हुँदो रहेछ। यहाँनिर घन्टाघर अनि लगायतको के के भन्दैछ यहाँनिर भन्दा तपाईँहरूले घन्टाघर अनि भ्यू पोइन्ट, फाउन्टेन गेट अनि के अरे शिलान्यास स्ट्यान्ड र केही चौतारीहरू अझै राई घरहरू के के थुप्रै भन्दै हुनुहुन्छ। झन् बाक्लो भएर कन्जस्टेड त हुने त होइन यो।
होइन, यो यस्तो हो तपाईँको, सबैभन्दा पहिला चाहिँ यो ज्येष्ठ नागरिक को लागि बनेको पार्क हो होइन। ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँको यहाँ चाहिँ उहाँहरू घुम्दै गर्दा मजाले सुत्ने ठाउँ पनि चाहिन्छ, मजाले आराम गर्ने ठाउँ पनि चाहिन्छ, कसैलाई घाम भएको ठाउँ चाहिन्छ, कसैलाई शीतल भएको ठाउँ चाहिन्छ होइन।
अनि यहाँ तपाईँको ज्येष्ठ नागरिकमा पनि तपाईँको अझै एकदम कमजोरी विलचेयरमा आउनेहरूलाई ठाउँ ठाउँमा बस्नुपर्ने हुन्छ, लौरो टेकेर ठाउँ ठाउँमा बस्नुपर्ने हुन्छ। त्यही भएर हामीले पेरिमिटरमा हेर्नुभयो भने यो पेरिमिटरको बेन्च राख्नु कारण चाहिँ के भन्दाखेरि विशेष गरी अहिले हाम्रो जस्तो कोही एकदम कमजोरी लट्ठी टेकेर हिँड्नेहरूलाई तपाईँहरूले बाटोमा यसरी टेकाउँदै हिँडेको देख्नुहुन्छ। स्ट्रोकबाट रिकभरी भएको अथवा कुनै पनि रिकभरी भएकोलाई पनि देख्न सक्नुहुन्छ। उहाँलाई हिँडाउँदाखेरि तपाईँहरूले एकचोटि उभिएर याद गर्नुहोस् कि उहाँलाई चाहिँ हरेक तपाईँको 5 मिटर, 3 मिटर, 4 मिटर हिँडाएपछि उभाउनुहुन्छ क्या तपाईँको, होइन, उभाउनुहुन्छ। यो तपाईँहरूले बसेर मजाले अब्जर्भेसन गर्नुभयो भने त्यो पाउनुहुन्छ। त्यही अब्जर्भेसनको आधारमा चाहिँ यसरी राखेको। तपाईँ कसैले हिँडाउनुहुन्छ, ठक्कसँग त्यहाँ बस्नुहुन्छ, फेरि हिँड्नुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ, बस्नुहुन्छ। त्यसरी चाहिँ यो बेन्च हामीले धेरै राखेको गएर हामीले यहाँ प्लान्टहरू राखेर फुलहरू राखिसक्यो। यसलाई चाहिँ हरियो परियो फुलै फुलले ढाकिसकेपछि यो पनि थोरै देख्छ तपाईँको। इक्जाम्पल हाम्रो रक गार्डनमा पहिला 60वटा बेन्च राख्ने भन्दाखेरि सबैजना तर्सिनुहुन्थ्यो, तर 60वटाको मैले पुग्दैन भनेर आह्वान गरेपछि एकैचोटि 82वटा आयो। 82वटा राखेको अहिले त्यहाँ बेन्चै पुग्दैन मान्छे, होइन, मान्छे त्यो बेन्चै कहाँ कहाँ हराइसकेको छ क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ अहिले सुरुमा यो स्केलेटन हो अहिले प्रोजेक्ट होइन, स्केलेटनमा धेरै देख्छ तपाईँ संरचना, तर पछि जब यो सबै ब्लेन्डिङ भएपछि यो चाहिँ ठिक्क मिलेर गएपछि तपाईँको त्यहाँदेखि चाहिँ मजाको देख्छ क्या तपाईँको।
ल ठिकै छ। अब मेरो अन्तिम प्रश्न रहन्छ, साथीहरूको के के छ सोध्नु होला यो पछि है, म धेरै समय लिन।
हजुर
यो पानीको गाग्रोलाई यहीँ राख्ने भन्ने कुरा अघि गर्दै हुनुहुन्छ होइन, यो यहीँ छ।
हजुर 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 हजुर
यो हर्क साम्पाङसँग जोडिएको, धरानसँग जोडिएको, हर्क साम्पाङ भन्दा पनि धरानसँग जोडिएको नितान्त हर्क साम्पाङको आन्दोलन भनौँ न, सक्सेस धेरै कुराहरू छन् योभित्र, इतिहास धेरै छ।
हजुर हजुर
त्यसलाई चाहिँ यो जेनजी स्मारक पार्क जसो गरी बनाइयो, यसै गरी यो गाग्रोको चाहिँ फाल्टै ठाउँमा कुनै ठाउँमा राम्ररी स्थापना गर्दाखेरि राम्रो हुन्थ्यो कि यो भित्र नै अब धेरै भइराखेको अवस्थामा जस्तो घन्टाघरदेखि लिएर सबै कुराको नमुना एउटै ठाउँमा प्रतिस्थापन गर्दाखेरि भन्दा त्यो गाग्रोलाई चाहिँ एउटा छुट्टै ऐतिहासिक कथा विषयवस्तु भएकोले गर्दाखेरि त्यसलाई फाल्टै कुनै ठाउँमा बनाएर स्थापना गर्दा कस्तो हुन्छ होला?
हजुर। त्यसमा यस्तो छ, जस्तो घन्टाघर भन्नाले त्यो घडी घन्टाघर हो, तर तल घन्टाघरको हुबहु चाहिँ हुँदैन। यो चाहिँ के भन्दाखेरि बुढाबुढी उहाँबाट आउँदाखेरि चाहिँ ठक्क उता हेर्दाखेरि चाहिँ नेपाली अक्षर भएको काँटा हुन्छ, उहाँले ओहो म 11 बजे आएछु भन्छ, अनि भरे घुम्दै गएपछि उहाँ गएर उहाँ ओहो म त 3 बजे फर्किँदो रहेछु, त्यो एउटा उहाँलाई इन्टरटेनमेन्टको रूपमा चाहिँ घडी राखिन्छ क्या तपाईँको, होइन। अब यो भनेको चाहिँ तपाईँको हामीले अब एउटा त अध्यक्षज्यूले पनि अस्ति कुरा राख्नुभएको हो, अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अब कुन तरिकाले प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ त्यो पानीको कथालाई चाहिँ प्रस्तुत गर्ने हो कि, ताकि यहाँ अब ज्येष्ठ नागरिक आएर भिजिट गरेर आउँदा चाहिँ त्यो त्यसको पोलिटिकल साइड होइन, त्यसको ब्युटिफिकेसन साइड के तपाईँको त्यसको कथा साइडलाई चाहिँ उहाँहरूले चाहिँ अवलोकन गर्ने तरिकाको बनाउँदैछ, जहाँ चाहिँ उहाँको त्यो पानीको कथाहरू चाहिँ हुन्छ, उहाँले त्यो पढ्नुहुन्छ। त्यसै गरेर हामीले थुप्रै कथावाला सानोतिनो बेन्चहरू आउँदैछ, जस्तो हाँचीको भन्ने कुकुरको बारे सुन्नुभएको होला होइन, सुन्नुभएको छैन भने एकचोटि मिडियामा हेर्नुहोस्, 9 वर्ष आफ्नो मालिकलाई चाहिँ रेल स्टेसनमा पर्खेको, जब कि मालिक चाहिँ 9 वर्ष अगाडि मरिसकेको होइन। त्यस्तो कथाहरूको एउटा कथावाला भनौँ न शीर्षकमा चाहिँ राख्ने खालको संरचनाहरूमा चाहिँ त्यो तरिकाले चाहिँ हामीले प्रस्तुत गर्दैछौँ कि यसलाई चाहिँ यता उहाँको त्यो पोलिटिकल सेक्टर र त्योभन्दा पनि कि तपाईँको पानीको कथा धेरै छ र धेरैलाई अब उहाँलाई चिन्नुभएको पनि पानीको कथा भएको कारणले गर्दाखेरि त्यो कथालाई चाहिँ दर्शाउनु खोजिरहेको छौँ। हजुरहरूले भन्नुभएको भिन्दै पाएको कुरा पनि राम्रै हो, तर अब त्यसको पनि सायद पछि केही समयमा पाला आउला कि होइन, त्यो छ तपाईँको।
यसलाई।
यति ठुलो पेरिमिटर भइसकेपछि ज्येष्ठ नागरिक आउँदाखेरि जस्तो हाम्रो युवा टोलीहरू पार्कमा आउँदाखेरि त पानीले भिज्छ, पानी पर्दाखेरि लुक्छ, यताउता गर्छ, जे गर्छ उनीहरू सर्भाइभ भइहाल्छ। र बुढाबुढीहरूलाई चाहिँ कस्तो हुन्छ भने कोही 10-15 मिनट पनि चिसो पानीमा भिज्यो भने त्यही नै उहाँहरूको सिरियस प्रब्लम हुन जान्छ। त्यसले गर्दा चाहिँ उहाँहरू अचानक पानी पऱ्यो भने चाहिँ छेउछेउमा ठाउँ ठाउँमा ओत लागिहाल्नु, विदिन लाइक तपाईँको 30 सेकेन्ड 20 सेकेन्ड ओत लाग्नुको लागि चाहिँ हरेक ठाउँमा यो जुन बनेको छ यो ठाउँमा चाहिँ उहाँहरू ओत लाग्नु भ्याउनुहुन्छ क्या तपाईँको। एउटा कुरा चाहिँ त्यो हो। अर्को कुरा चाहिँ यति बाहेक तपाईँको अब यसलाई ब्युटिफिकेसन गर्नै पर्छ। तपाईँको ब्युटिफिकेसन गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यहाँ प्लान्टहरू बेन्चहरू सबै मिलाएर चिटिक्क मिलाएर राख्नुपर्ने हुन्छ होइन। अनि तपाईँको यहाँ धेरैभन्दा धेरै मान्छे अटाउनको लागि चाहिँ उहाँलाई कोही यता बसेर गफ गर्नुहुन्छ, कोही हिँडिरहेको हुनुहुन्छ, कोही उतातिर हुनुहुन्छ। त्यसरी चाहिँ तपाईँको एक्टिभिटी सबैलाई बराबर होस्, सबैले बराबर बस्नु पाओस्, सबैले बराबर तरिका आराम गर्नु पाओस् भन्ने कारण चाहिँ यो गरेको हो। अब यो संरचनाहरू अहिले यहाँबाट यो हाम्रो इन्क्लाइन्ड अथवा चाहिँ यो हरिजेन्टल एङ्गलबाट हेर्दा चाहिँ धेरै देख्छ होइन।